म त एकदम नसा खान्थेँ, रक्सी पनि खान्थेँ, गाँजा पनि खान्थेँ, चरेस पनि खान्थेँ। यो नशालु औषधिहरू हुन्थ्यो, त्यो औषधिहरू पनि सबै सेवन गर्थेँ मैले। म चाहिँ यो एकदम नसामा फसेको थिएँ, नसाबाट एकदम मैले मुक्ति पाएँ। हेर्नुहोस्, अहिले मेरो घरमा सबै परिवारहरू एकदम खुसी छन्, एकदम आनन्द छन्। मलाई पहिला मेरो आमा बुवाले मेरो कारणले गर्दाखेरि गाउँमा मुख पनि देखाउन सक्नुहुन्थेन। अब अहिले मेरो आमा बुवा सबैजना एकदम खुसी हुनुहुन्छ। अनि अर्को लाभ के भयो भने मेरो मम्मीले चाहिँ एकदम भूत प्रेतको बाधा थियो। उहाँलाई चाहिँ 7-8 वटा भूतहरू आउँथ्यो शरीरमा। उहाँ काम्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो, म कहिले काली हो भन्नुहुन्थ्यो, म कहिले हनुमान हो, म कहिले शिव हो, म कहिले राम हो भनेर यसरी भूत प्रेत आएर यसरी बोल्ने, यसरी छल्ने गर्थ्यो। हाम्रो मम्मीको सबै जिउहरूमा एकदम टाउको दुख्ने, जिउ सबै पोल्ने, यस्तो व्यथाहरू उहाँलाई धेरै थियो। हाम्रो मम्मीले पनि शिवजीको धेरै भक्ति गर्नुहुन्थ्यो। एकदम शिवजीको भक्ति गर्नु भनेपछि उहाँ बिहान 3-4 बजीदेखि उठेर नुहाएर यस्तो भक्ति गर्दा पनि उहाँलाई कहिले समस्याहरू कहिले निको भएन। सधैँ यो 2-4 दिन 10 ठाउँमा 15 ठाउँमा जानुहुन्थ्यो, धामी झाँक्री सबै ठाउँमा जानुभयो, लाखौँ पैसा खर्च गर्नुभयो उहाँले, तर कहीँ गएर केही निको भएन। तर जब सन्त रामपालजी महाराजजीसँग गएर नाम दीक्षा लिनुभयो, त्यो दिनदेखिबाट नै एकदम चमत्कार भयो। यो भूत प्रेत कहाँ हरायो, के भयो, केही पनि अहिलेसम्म हाम्रो घरमा एकचोटि पनि उहाँको शरीरमा त्यस्तो भूत प्रेत बाधा केही पनि आएको छैन। सबै निको भयो। शरीर पोल्थ्यो उहाँको, उहाँलाई युरिक एसिडको पनि एकदम व्यथा थियो, बाथको व्यथा थियो, हात खुट्टा सुन्निने व्यथा थियो, बसेपछि उठ्न नसक्ने, यो जोड्नी जोड्नी दुख्ने त्यस्तो व्यथाहरू थियो। सन्त रामपालजी महाराजजीको शरणमा गएर र उहाँको मन्त्र दीक्षा लिएर आएपछि यो सबै कुराहरू सन्त रामपालजी महाराजजीको दयाले सबै निको भयो। र हाम्रो यो गीता वेद शास्त्रबाट सबैबाट सन्त रामपालजी महाराजजीले प्रमाण गरेर देखाइदिनु भयो। यो सबै कुरा जान्ने मैले अवसर ठुलो पाएँ। यो नै मेरो लागि सबैभन्दा ठुलो लाभ हो।